नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, खास संवादको आजको अङ्कमा मसँग एकजना समाजसेवी हुनुहुन्छ, पवित्र लामा। यति बेला एउटा विषय निकै चर्चामा रहेको छ, त्यो हो बेलायती एकजना नागरिक जो बिरामी छन् र बेवारिसी अवस्थामा छन्। केही दिनअघि एउटा समाचार सार्वजनिक भयो कि ती बेलायती नागरिक फिलिप जो वीर हस्पिटलमा उपचाररत रहेका थिए, उनी आफ्नै देशमा गएर मर्न चाहन्छन् र उनको चाहना यो छ भन्ने कुरा सार्वजनिक भयो। फेरि त्यसपछि अर्को समाचार सार्वजनिक भयो कि त्यो होइन, उनका आफन्त बेलायतमा पनि कोही पनि छैनन्, त्यसैले उनी बेलायत फर्कन चाहँदैनन् र नेपालमा नै उपचार गरेर यहीँ बस्न चाहन्छन् भन्ने कुरा सार्वजनिक भयो। त्यसपछि फेरि अरू यस्ता समाचार सार्वजनिक भए कि उनको उपचारका लागि केही रकम चाहियो, उनको उपचारका लागि सबैले सहयोग गर्नु पर्यो, यी यस्ता समाचार सार्वजनिक भए। वास्तवमा आजको कार्यक्रममा हामी तिनै बेलायती नागरिक फिलिप, उनको उपचारका विषयमा, उनको इच्छाका विषयमा जुन कुराहरू सार्वजनिक भए हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र मैले अघि नै चिनाए पवित्र लामा, उहाँ र उहाँ सहितका केही युवाहरू यति बेला तिनै बेलायती नागरिक फिलिपको उपचार र उद्धारका लागि खटिरहनु भएको छ। म उहाँसँग कुरा गर्छु, वास्तविकता के हो र पछिल्लो अवस्था के छ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते, धन्यवाद।
पवित्रजी, तपाईँहरू ती बेलायती नागरिकको उपचार र उद्धारमा खटिरहनु भएको छ होइन? मैले अघि नै पनि कार्यक्रम सुरु गर्दाखेरि भने विभिन्न कुराहरू बाहिर आएछन्, वास्तविकता के हो?
मिडियामा यसरी भाइरल भएको छ कि होइन, धेरै कुराहरू आएका छन् र सरले अघि नै भनिसक्नुभयो कुन कुरा पत्याउने कुन कुरा नपत्याउने भन्ने कुरा। र हामीले पनि बाहिर उहाँलाई हेर्न नजाँदाखेरि धेरै कुराहरू सुन्यो र धेरै ठाउँबाट हामीलाई फोन पनि आयो र विनयजङ बस्नेत सरलाई पनि फोन आयो, तपाईँहरू एकचोटि जानुपर्छ, त्यहाँ गएर हेर्नुपर्छ, एउटा विदेशी नागरिक बेवारिसी अवस्थामा छन् र नेपाली बेवारिसीहरू त गरिराख्नु भएको छ, के छ कस्तो छ, एकचोटि अवस्था गएर बुझ्नुहोस् त भनेर धेरै फोनहरू आए। त्यसपछि हामी वीर अस्पताल पुग्यौँ। वीर अस्पताल पुग्दाखेरि उहाँसँग कोही पनि थिएन, उहाँ लडिराख्नु भएको थियो, बेडमा हुनुहुन्थ्यो। र त्यसपछि उहाँसँग विनयजङ बस्नेत सरले कुराकानी गर्नुभयो र कुरा
विनयजङ बस्नेत जो बेवारिसे सब लगायत बेवारिसे व्यक्तिहरूको व्यवस्थापनमा लागिरहनु भएको छैन, त्यो पनि भनिदिउँ।
एकदम हो।
ठिक छ, कन्टिन्यू गर्नुहोस्।
उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँको नाम फिलिप होइन, फिलिप हुनुहुन्छ उहाँ विदेशी नागरिक। कुराकानी गर्दाखेरि चाहिँ म आफ्नो देश फर्किन चाहन्न, म नेपालमै बस्न चाहन्छु, मेरो कोही पनि छैन, मेरो श्रीमतीको निधन भइसक्यो, यतिखेर यो अवस्थामा मैले मेरो श्रीमतीलाई एकदमै धेरै मिस गरिरहेको छु भन्ने कुराहरू पनि हामीले सुन्यौँ र उहाँले त्यो कुरा पनि बताउनु भयो। र विशेष उहाँले के खोजिराख्नु भएको छ भने उपचार खोजिराख्नु भएको छ क्या। त्यसपछि हामीले डाइरेक्टर साहबसँग कुराकानी गऱ्यौँ। वीर अस्पतालको डाइरेक्टर साहब हुनुहुन्छ भूपेन्द्र बस्नेत सर, उहाँसँग कुराकानी गर्दाखेरि उहाँले आएर तल आएर सबै कुरा गरिसक्नुभयो। अनि गरेर चाहिँ एकछिन पछाडि क्रिस्टिना बहिनी आउनुभयो, उहाँले हेरिराख्नु भएको रहेछ। उहाँलाई चाहिँ क्रिस्टिना बहिनी एकजना स्वयंसेविका बहिनी,
अहिले उपचारमा चाहिँ प्रत्यक्ष रूपमा क्रिस्टिनाजी खटिनु भएको छ होइन?
एकदमै हजुर क्रिस्टिना बहिनीले हेरिराख्नु भएको छ।
अनि जस्तो जुन आएको थियो नि, उहाँ आफ्नै देशमा नै जान चाहिरहनु भएको छ, यसका लागि सहयोग गर्नु पर्यो, यसका लागि उहाँलाई चाहिँ उहाँको देशमा पुर्याउनका लागि चाहिँ सरकार सम्बन्धित निकायले पहल गर्नु पर्यो भनेर आइरहेको थियो भनेपछि त्यो होइन रहेछ होइन?
यो कुरामा मलाई एकदमै अचम्म लाग्यो कि सर होइन, यो एउटा बेवारिसी अवस्थामा एउटा विदेशी नागरिक भेटियो, उसलाई कसरी उपचार गर्ने, उसको रोग के हो र उपचार कुन चाहिँ हस्पिटलमा गएर उहाँको उपचार हुन्छ भन्नेतर्फ नलागेर यसरी तछाट मछाट भयो कि के पाउला के गरौँला भने जस्तो भयो कि, र मिडियाहरूमा यसरी भाइरल भयो कि उहाँलाई कसरी अब उहाँले ल्याउनु भएको चाहिँ शिशिर भण्डारीजीले ल्याउनु भएको रहेछ, शिशिर भण्डारी हुनुहुँदो रहेछ, उहाँले ल्याएर चाहिँ वीर अस्पताल लगेर छोडिदिनु भएछ र उहाँलाई विदेशी उहाँ आफ्नै देश फर्कन चाहनुहुन्छ र 10 लाख रुपियाँ पैसा चाहिन्छ भनेर उहाँ पैसा खोज्नतर्फ लाग्नुभएछ। तर उहाँको उपचार गर्ने बेला त्यहाँ हेर्ने मान्छे कोही पनि थिएन कि, र त्यसपछि कृष्ण बहिनी आएर हेर्नुभएछ र हामी पनि गयौँ। र यस्तो अवस्थामा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने एउटा उहाँलाई हामीले गर्नुपर्ने सेवा हो, हाम्रो मानवीय कर्तव्य, उहाँलाई सेवा गर्ने कि अब उहाँलाई अब छिटो छिटो पैसा उठाएर ऊ गरेर विदेश पठाउने के।
भनेको पहिलो प्राथमिकता भनौँ न, त्यो त प्राथमिकतामा नै परेन छ होइन? भनेको जुन विदेश उहाँको देश भनौँ न, जुन बेलायत जाने उहाँको इच्छा नै होइन रहेछ होइन?
एकदमै
उहाँको चाहना भनेको चाहिँ उपचार रहेछ।
एकदमै एकदमै
तपाईँहरूले यो बुझ्नुभयो होइन? तपाईँहरूको जति पनि त्यहाँ अहिले प्रत्यक्ष रूपमा उहाँलाई हस्पिटलमा उपचारका लागि खटिनु भएको छ, क्रिस्टिना सहितका तपाईँ जो जो हुनुहुन्छ होइन, उहाँको भावना त्यस्तो रहेछ। अहिले पछिल्लो समयमा उहाँको खास रोग चाहिँ के हो भन्दैन, के भन्नुभएको छ डाक्टरहरूले, के रहेछ?
उहाँको रोग चाहिँ निको नहुने रोग भन्नुभएको छ, हेपाटाइटिस बी लागेको रहेछ उहाँलाई र उहाँको निको हुँदैन भन्ने कुरा पनि हामीले डाक्टर साहबहरूबाट बुझ्यौँ होइन। र वीर अस्पतालबाट चाहिँ उहाँलाई केएमसी लानुपर्ने भएर चाहिँ हाम्रो एक्सन फर सोसल चेन्जका अध्यक्ष समाजसेवी विनयजङ बस्नेत सरले चाहिँ केएमसी लानुभयो। क्रिस्टिना बहिनी हामी सबैजना मिलेर उहाँलाई केएमसी लग्यो र केएमसीबाट पनि अहिले नर्बिकमा हुनुहुन्छ उहाँ। र नर्बिकमा उहाँको
के केएमसीले गर्न सक्दैन उपचार भन्यो?
केएमसीले पनि सकिँदैन, नर्बिक लानुपर्छ भनेपछि उहाँलाई नर्बिकमा अहिले उहाँको थप उपचार भइरहेको छ। र विशेष भनेको उहाँको आत्मविश्वास जगाउने हो यतिखेरको अवस्थामा, जति सकिन्छ उहाँको लागि उपचार के के छ होइन त्यो उपचार गर्ने र उहाँको आत्मविश्वास बढाएर उहाँलाई कसरी खुसी राख्ने भन्नेतर्फ चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो डाक्टरले नै निको नहुने रोग भनेर भनिसकेपछि अब थप कस्तो उपचार हुन सक्छ, के भन्नुभएको छ डाक्टरहरूले?
डाक्टर साहबले अब उहाँको उपचार भइरह्यो भने त निको हुन्छ भन्ने पनि कुरा भएको छ, निको पनि हुन सकिन्छ उपचार अझै गर्न सकियो भने चाहिँ। र अस्पतालहरूले चाहिँ फ्रीमा नै उपचार गरिराख्नु भएको छ उहाँको।
अहिले जुन हस्पिटलमा लैजानु भएको छ तपाईँहरूले, त्यहाँ फ्रीमा उपचार भइरहेछ।
एकदमै उहाँको
जस्तो कति सामाजिक सञ्जालबाट उहाँको उपचारका लागि आह्वान गर्ने कामहरू पनि भइरहेछ होइन? तपाईँ जो प्रत्यक्ष रूपमा जोडिनु भएको छ तपाईँहरू के भन्नुहुन्छ, उहाँको उपचारका लागि त्यस्तो आर्थिक सहयोगको आवश्यकता छैन होइन? त्यसो भए यति बेला हस्पिटलले नै निःशुल्क गरिदिरहेछ।
एकदमै सर, वीर अस्पतालमा हुँदाखेरि पनि उहाँको उपचार चाहिँ निःशुल्क नै भइरहेको थियो होइन। डाक्टर साहबहरूसँग कुरा हुँदाखेरि पनि सबैजनाले उहाँ एउटा विदेशी नागरिक हो, हामीले उपचार गर्नुपर्छ भनेर अस्पतालहरूले चाहिँ सकेसम्म फ्रीमा नै गर्ने तयारी पनि गर्दै हुनुहुन्छ। र जसरी यो आर्थिक अवस्था ऊ छ भनेर जुन आर्थिकहरू जुटाइराख्नु भएको छ, यो के का लागि हो किन हो भन्ने कुरा चाहिँ हामीले पनि बुझ्न सकिरहेको छैन होइन, किन उठाउनु भएको हो त्यो चाहिँ हामीलाई थाहा पनि भएन। र विशेष कुरा के भने उहाँले उपचार पाउनु पऱ्यो कि, र शिशिर भण्डारीजीले ल्याउनु भएको रहेछ र उहाँले हामी त्यहाँसम्म पुगेर पनि होइन सर, त्यहाँसम्म पुगेर हामीले केएमसी लगेर उ गर्दासम्म पनि शिशिर भण्डारीजीले फोन गरेर विनय सरलाई म्यासेज पनि गर्नुभएको छ, मैले अब यो विषयलाई अब म त्याग दिन्छु, अब यो सबै तपाईँ आफै गर्नुहोस् भनेर म्यासेज पठाउनु भएको। यो के को लागि पठाउनु भएको म्यासेज? एउटा व्यवहारी चाहिँ हो, हामी सबैजना मिलेर उहाँको उपचार गर्नुपर्छ, उहाँलाई उद्धार गर्ने हो नि त होइन, सबैजना मिलेर गर्ने हो। र मैले तपाईँलाई छोडिदिएँ, तपाईँ आफै गर्नुहोस्, म गर्दिनँ भनेर पछि हट्ने कुरा त होइन नि, किन किन म्यासेज गर्नुभयो त्यो चाहिँ थाहा भएन सर।
अब जस्तो उहाँको जुन जे जे भइरहेछ होइन, यसलाई एकैछिन थाती राखेर उहाँको विषयमा कुरा गर्दाखेरि जस्तो उहाँको विषयमा तपाईँहरूले के बुझ्नुभयो, जस्तो कहिले आउनु भएको रहेछ, किन आउनु भएको रहेछ, कसरी यो अवस्थामा पुग्नु भएको रहेछ होइन? त्यस्ता हुन त त्यस्ता विदेशीहरू पनि हुनुहोला, कति बेवारिस अवस्थामा हुनुहोला होइन?
एकदमै।
यद्यपि जो सामाजिक सञ्जालमा निकै नै चर्चामा रहेको विषय भएका कारणले पनि यहाँसँग हामी कुरा गरिरहेछौँ। जस्तो कहिले आउनु भएको रहेछ, के रहेछ उहाँको विषयमा थप केही बुझ्नुभयो?
सायद उहाँ चाहिँ 2 वर्ष अगाडि नै आउनु भएको रहेछ उहाँको कुरा बुझ्दाखेरि चाहिँ। र त्योभन्दा अगाडि यही साल 75 सालमा नै उहाँ योभन्दा अलि अगाडि पनि हस्पिटलहरू जानुभएको रहेछ। यो टेकुको अस्पताल हो कि कुन अस्पतालमा गएर उहाँले देखाउनु भएको पनि रहेछ। त्यो बिलहरू पनि हामीले देख्यौँ होइन, र उहाँको बुझ्यौँ पनि र जानुभएको रहेछ। 2 वर्ष अगाडि सायद घुम्नको लागि आउनुभयो होला, त्यो चाहिँ हामीले बुझ्न सकेनौँ।
उहाँको थप पृष्ठभूमि केही बुझ्नुभयो तपाईँहरूले? कि उहाँ केही बोल्न सक्ने अवस्थामा सामान्य त बोलिरहनु भएको छ होइन, उहाँले एकजना बिरामीलाई धेरै पनि बोल्न कति लगाइरहने भनेर पनि त्यो पृष्ठभूमि बुझ्न खोज्नु भएन या केही बुझ्नु भएको छ तपाईँहरूले?
बुझ्यो। विनय सर जाँदाखेरि चाहिँ एकदमै खुसी भएर कुरा गर्नुभयो उहाँले होइन, अँगाल मार्नुभयो, खुसी भएर कुरा गर्नु। त्यो बेलामा चाहिँ उहाँले आफ्नो मेरो श्रीमती, मेरो कोही पनि छैन मेरो देशमा होइन, त्यसैले म नेपालमै उपचार पाएर म निको भएर म नेपालमै मर्न चाहन्छु, मरे पनि म नेपालमै मर्छु, मेरो एउटा छोरी छ भन्ने कुरा पनि गर्नुभएको थियो उहाँले होइन। छोरी चाहिँ सायद बाहिर नै हुनुहुन्छ रहेछ क्यारे, र उहाँको श्रीमतीको निधन भइसकेको रहेछ र श्रीमतीको लागि उहाँले एउटा लेटर पनि लेख्नु भएको रहेछ।
त्यो लेटर देखाउनु भयो तपाईँहरूलाई? के लेख्नु भएको छ त्यसमा? जस्तो श्रीमतीको निधन भइसक्यो होइन, निधन भइसकेकी श्रीमतीलाई त्योभन्दा अगाडि नै लेख्नु भयो कि कस्तो लेटरको कुरा गर्नुभयो?
निधन भइसकेपछि उहाँ यो अवस्थामा पुगेपछि लेख्नु आफ्नो मनको भावना एकदमै
ए भनेको आफ्नो श्रीमतीलाई सम्झिएर होइन, आफ्नो भावना चाहिँ एउटा कोर्नु भाव मात्रै होइन, कस्तो कस्तो कुराहरू रहेछ त्यसमा जस्तो उहाँले व्यक्त गर्नुभयो?
एकदमै। उहाँले चाहिँ मैले यो अवस्थामा तिमीलाई एकदमै धेरै मिस गरिरहेको छु र अर्को जुनीमा पनि म तिम्रो श्रीमान हुन पाऊँ भनौँ न, श्रीमतीलाई एकदमै माया गर्नुहुँदो रहेछ, सायद के भएर उहाँहरूको ऊ भयो होइन, त्यो त हामीले बुझेनौँ, तर पनि म यो अवस्थामा पुग्दाखेरि मैले तिमीलाई एकदमै मिस गरिरहेको छु भनेर चाहिँ त्यस्ता कुराहरू चाहिँ लेख्नु भएको रहेछ लेटरमा।
त्यो लेटर उहाँले देखाउनु भयो होइन तपाईँहरूलाई? अब उहाँको उपचारका लागि तपाईँले भन्नुभयो कि जुन आर्थिक सहायताका कुराहरू जुन हस्पिटलले निःशुल्क गरिरहेछ त्यो भएर आवश्यक छैन होइन यति बेला?
आवश्यक हस्पिटलले निःशुल्क गर्ने कुरा छ होइन, निःशुल्क गर्नुभयो।
वीर हस्पिटलले निःशुल्क गरेर रहेछ, जस्तो केएमसीले पनि निःशुल्क गर्यो।
केएमसीले पनि निःशुल्क
अहिले तपाईँहरू नर्विक लिएर जानुभएको छ, त्यहाँ पनि निःशुल्क नै हुन्छ भन्ने तपाईँहरूको बुझाइ कि कस्तो हस्पिटलले गर्छौँ भनेर भनिएको छ कि
निःशुल्क नै हस्पिटलले गर्छु भन्नुभएको छ। अब त्यही थप अलिअलि औषधिहरू किन्नको लागि चाहिँ सायद त्यो पैसा पर्छ नै होइन। बाहिर हामीले त्यो भित्र हस्पिटलभित्र नभएको औषधिहरू किन्नु पऱ्यो भने चाहिँ, बाहिर किन्नु पऱ्यो भने चाहिँ अलिअलि खर्च अवश्य लाग्छ।
कसरी गर्नुहुन्छ अब तपाईँहरूले उहाँको उपचारका लागि हुन्छ नि जो औषधि होइन का लागि तपाईँहरूले आफै जुन केही साथीहरू बिच सङ्कलन गरेर गर्नुहुन्छ कि अरूका लागि आह्वान गर्नुहुन्छ कि या के गर्नुहुन्छ?
त्यसको लागि चाहिँ हामी त आह्वान भन्दा पनि हामी त अस्पताल नै आह्वान गर्ने हो विशेष कुरा त।
अस्पताललाई नै भन्नुहुन्छ।
उहाँहरूलाई कुरा गरेर होइन, एउटा बेवारिसी हो, उहाँको लागि गर्नु पऱ्यो भनेर। र थप पुगेन भने चाहिँ अब कृष्णा बहिनीले फोन गर्नुभएको थियो र 20-30 हजार रुपियाँ पुगेन भन्ने पनि कुरा गर्नुभएको थियो फोनमा। र हामीले चाहिँ हुन्छ त्यो 20-30 हजार पनि म खोजेर चाहिँ लिएर आउँछु भनेर हाम्रो विनयजङ बस्नेत सरले भन्नुभएको छ होइन। र त्यो लगेर चाहिँ दिन्छु भन्ने कुरा पनि भएको छ। सायद फेरि पनि हामी त्यहाँ जान्छौँ र बुझ्छौँ। अहिले चाहिँ कृष्ण बहिनीले हेरिराख्नु भएको छ, धेरै मिडियाहरू झुम्मिरहनु भएको छ, सबैजना हुनुहुन्छ।
तपाईँहरू त्यो जस्तो बेवारिसे व्यक्तिहरूका विषयमा विनयजङ बस्नेत सहितको जुन टिम तपाईँहरूको छ, तपाईँ त्यही टिममा हुनुहुन्छ, तपाईँहरू लामो समय यता गरिरहनु भएको छ। जुन बेवारिसे व्यक्तिहरूको उपचारका लागि जुन खालको तदारुकता हुन्छ नि मिडियाले पनि योभन्दा अगाडि पनि यसै गरी देखाउँथ्यो कि अहिले चाहिँ यो एउटा घटना हो कि के लाग्छ तपाईँलाई? किनकि तपाईँहरू अनुभवी पनि हुनुहुन्छ यसमा।
Thank you so much, एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यही कुरामा त मलाई अचम्म लागिरहेको छ होइन। बेवारिसीहरू यहाँ काठमाडौँमा खोज्यो भने यति धेरै पाइन्छ कि सडकको पेटीतिर गल्लीतिर गयो भने बिचरा खाना नपाएर उपचार नपाएर लडिरहेका बेवारिसीहरू टन्नै छन् र विदेशी पनि होलान् होइन, छन् पनि। र एउटा विदेशी उहाँले भेट्नुभयो र लानुभयो होइन, उहाँले त थप उपचार पाउनुहुन्छ। अरू धेरै बेवारिसीहरू छन्। हामीले एउटा बेवारिसी व्यक्ति अस्पताल लग्यौँ भने मिडियाले हामीले बारम्बार फोन गरेर बोलाउनुपर्छ, ओहो यो मान्छेको आफन्त कहाँ पुर्याउन, कसरी पुर्याउने होला, कसरी खोज्ने होला भनेर हामीले बोलाउनुपर्छ होइन। तर यो विषयलाई त यसरी मिडियाहरू झुम्मिए कि कसरी आफ्नो युट्युबको भ्युज कमाउने होला, कसरी पैसा कमाउने होला, कसरी कस्तो कस्तो हेडलाइन बनाउने होला भन्नेतर्फ मात्र लाग्नुभयो कि उहाँको उपचार कसरी हुन्छ, के गर्ने, कसलाई गुहार गर्ने र कसरी गर्ने भन्नेतर्फ नै लाग्नु भएन। यो कुरामा चाहिँ मलाई एकदमै चित्त दुखायो मिडियाप्रति होइन। हुन त म पनि मिडियामा काम गर्ने मान्छे हो, तर पनि मिडियाले सत्य समाचार बाहिर ल्याउनुपर्छ र के हो भन्ने कुरा खुलस्त रूपमा बुझेर मात्र बाहिर ल्याउनुपर्छ होइन। र उहाँको उपचारको लागि चाहिँ अब कसलाई गर्दाखेरि कसलाई भन्दाखेरि हुन्छ भन्नेतर्फ लाग्नु भयो भने सायद एउटा बेवारिसीले एउटा राम्रो उपचार त पाउँछ होला जस्तो पनि लाग्छ सर।
तपाईँहरू विनयजङ बस्नेत सहितको टिम जस्तो व्यवहारिक शवहरूको व्यवस्थापनमा जुन लागेर जे काम गरिरहनु भएको छैन त्यसको सर्वत्र चर्चा प्रशंसा पनि भइराखेको छ। सँगै तपाईँहरू जीवित जो बेवारिसे व्यक्तिहरूका उपचार लगायतका अरू काममा पनि तपाईँहरूको जो टिम लामो समय त नै लागिरहेको छ होइन, कति वर्ष भयो तपाईँहरू लाग्नुभयो?
हामी विगत 4 वर्षदेखि नै लागिरहेका छौँ र संस्थागत रूपमा चाहिँ हामी लागेको 2 वर्ष जति भयो सर होइन।
तपाईँहरूको संस्थाको नाम?
हाम्रो एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भन्ने संस्थाका संस्थापक अध्यक्ष वरिष्ठ समाजसेवी भन्न रुचाउँछु विनयजङ बस्नेत हुनुहुन्छ। उहाँले कसैले आँटै गर्न नसकेका, कसैले साहसै गर्न नसकेका जुन काम आँट्नु भएको छ, एकदमै राम्रो काम गर्नुभएको छ र त्यो काममा हामी युवाहरू पनि हुनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हामीले पनि उहाँलाई साथमै लिएर हामी पनि अगाडि बढिरहेका छौँ यही संस्था मार्फत।
अब जस्तो तपाईँहरूले प्रत्यक्ष रूपमा हुन्छ नि, तपाईँहरू 3-4 जना जो क्रिस्टिना सहितका तपाईँहरू प्रत्यक्ष रूपमा उहाँको उपचारमा लागिरहनु भएको छ फिलिपको होइन, तपाईँहरू बिरामीलाई कुर्नका लागि पनि त्यहाँ बस्नु पर्यो होइन, तपाईँहरू के कुरुवाका रूपमा पनि त्यहाँ रहिरहनु भएको छ कि कसरी गरिरहनु भएको छ यो काम चाहिँ भन्नु त?
कुरुवाको रूपमा चाहिँ हामी समयले भ्याउन्जेल विनय सर हुनुहुन्थ्यो हिजो, उहाँलाई केएमसी लाने अनि उ गर्नेसम्म चाहिँ, र अहिले उहाँलाई सबै गरिराख्नु भएको चाहिँ कृष्ण बहिनीले गरिराख्नु भएको छ र हामीले अहिले चाहिँ उपचार उहाँको उपचारको लागि चाहिँ बुझिरहेका छौँ होइन। हस्पिटलहरूसँग फोन गरेर चाहिँ कसरी के गर्ने भन्ने कुरा चाहिँ उहाँलाई अब कसरी उ गर्ने भन्ने कुरा हामी बुझिरहेका छौँ। कुर्नको लागि चाहिँ हामीले टाइम भ्याएसम्म हामी जान्छौँ पनि, अघि पनि हामी गएर आएका
मैले क्रिस्टिनाजीसँग प्रत्यक्ष कुरा गर्न चाहिरहेको थिएँ होइन, उहाँ अहिले हस्पिटलमा नै हुनुभएका कारणले उहाँसँग प्रत्यक्ष कुराकानी हुन पाएन, तपाईँसँग कुराकानी भयो होइन।
एकदमै त्यही भएर
अहिले अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ? अब जस्तो उहाँको उपचार, थप उपचारका लागि हो भने त हस्पिटल आग्रह गर्ने, अब जस्तो हस्पिटलले कहिलेसम्म उपचार गरिरहने भन्ने पनि होला होइन, त्यसपछि उहाँलाई जस्तो आश्रय तपाईँहरूले दिनुहुन्छ कि, किनकि तपाईँहरूको संस्था जो छ होइन, त्यस्तै व्यक्तिहरूलाई तपाईँहरूले आश्रय पनि दिइरहनु भएको छ, के गर्नुहुन्छ तपाईँहरू?
अब हामी विशेष हस्पिटलमा गएर बुझ्छौँ उहाँको बारेमा के छ, अब थप उपचार के गर्ने र त्यसपछि अब उपचार उहाँलाई कुनै आश्रय स्थलमा राखेर नै उपचार गर्न सकिन्छ, औषधिहरू ल्याएर गर्न सकिन्छ, हस्पिटलमा राख्न सकिँदैन भन्ने कुरा डक्टरले गर्नुभयो भने चाहिँ हामीले सक्दो सहयोग र हामीले आश्रममा लगेर राख्ने कि उहाँलाई कसरी रेखदेख गर्ने भन्ने कुरामा चाहिँ हामी सदैव तयार छौँ। र अब बुझेर उहाँको उपचार कसरी हुन्छ त्यो बुझेर चाहिँ हामी उहाँलाई लगेर चाहिँ आश्रममा राख्ने हो कि के गर्ने हो, उहाँको कसरी उद्धार, उहाँ कसरी खुसी हुन सक्नुहुन्छ होइन, उहाँ म होइन म नेपालमा बस्छु, तपाईँहरूसँगै बस्छु, नेपालमा बस्न चाहन्छु, मलाई यही राख्नुहोस् भन्नुभयो भने पनि उहाँको इच्छाअनुसार हामी यही राखेर भए पनि उहाँको स्याहार सुसार गर्छौँ र उहाँलाई ठाउँ पनि दिन्छौँ होइन। यदि उहाँको इच्छा के छ त्यो अनुसार बुझेर चाहिँ उहाँलाई
उहाँको स्याहार सुसारका लागि, उहाँको हेरविचारका लागि तपाईँहरू तयार हुनुहुन्छ होइन?
एकदमै एकदमै
जस्तो आज जसरी चर्चा भएको छ होइन, फिलिपको चर्चा भएको छ, एकजना बेलायती नागरिकका पछाडि जसरी जो सामाजिक सञ्जालभरि जुन मिडियाहरू होइन, विशेष गरी सामाजिक जुन सोसियल मिडियाहरू जसरी लागिरहेछन्, भोलिको दिनमा फेरि फिलिप बेवारिसे नै भएको त्यो त सुन्नु नपर्ला। तपाईँहरू जसरी लागिरहनु भएको छ त्यो कारणले मैले सोधिरहेको छु, यो केही दिनका लागि हुन्छ या साँच्चै उहाँ बेवारिसे अवस्थामा नै जो रहिरहँदा उहाँलाई आश्रय सदा दिइरहने काममा पनि तपाईँहरू लाग्नुहुन्छ? तपाईँहरूको संस्था पनि भएका कारणले सोधेको है मैले।
एकदमै राम्रो कुरा सोध्नुभयो सर। हामी साँच्चीकै मनदेखि नै सेवा गर्छौँ, त्यसैले हामी कुनै बेवारिसीलाई उपचारमा लग्यौँ भने, भेट्यौँ भने चाहिँ हामी कुनै मिडियालाई पहल गरेर यति धेरै ठुलो भाइरल हामी बनाउँदैनौँ। हामीले यति धेरै बेवारिसी मान्छेहरूलाई हुन त हामीले गऱ्यौँ भनेर भन्न खोजेको होइन, गरेको काम नेपालको पहिलो कुष्ठरोगको नर्स हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले नै उपचार गऱ्यौँ। एउटा बेवारिसी अवस्थामा पुग्नु भएको थियो उहाँ पनि, उहाँलाई लेलेको हस्पिटलमा 2-3 महिनासम्म नै उपचार गरेर आमा घरमा बस्नुहुन्थ्यो उहाँ होइन, आश्रय दिएर उहाँलाई पनि हामीले गऱ्यौँ। र हामीले भेटेसम्म र मनदेखि सेवा गर्ने हो सर होइन, उनले उपचार आश्रय पाओस् र भोलिका दिनमा बेवारिसे हुन नपरोस् भन्ने हाम्रो पनि चाहना हो। र त्यो हामीसँग भएका बेवारिसीहरू चाहिँ कुनै पनि अवस्थामा कुनै पनि हालतमा हामी छोड्दैनौँ पनि।
तपाईँहरूसँग धेरै हुनुहुन्छ होइन बेवारिसीहरू जसलाई आश्रय दिइरहनु भएको छ सोसियल फर चेन्ज मार्फत?
त्यसको लागि चाहिँ एकदमै हाम्रो एक्सन फर सोसल चेन्जले चाहिँ 3 थरीको बेवारिसीका कामहरू गर्दछ। पहिलो काम चाहिँ बेवारिसी शवहरू भयो, बेवारिसी लासहरू, एकदमै विभत्स अवस्थामा रहेको बेवारिसी लासहरूलाई चाहिँ पशुपतिसम्म लगेर आफ्नै हातले दागबत्ती दिनुहुन्छ विनयजङ बस्नेत सरले। र त्यसपछि चाहिँ बेवारिसी अवस्थामा भेटेका व्यक्तिहरूलाई चाहिँ उपचारको लागि हामी पहल गरेर हस्पिटलसम्म लगेर उहाँको उपचार गराइसकेपछि आश्रमसम्म लगेर राख्ने, आश्रमसँग कोर्डिनेसन गरेर लगेर राख्ने हाम्रो जिम्मा। र त्यसपछि लागु औषध तथा दुर्व्यसनबाट नितान्त बेवारिसी भएका व्यक्तिहरूलाई निःशुल्क उपचार र निःशुल्क परामर्श पनि हामीले गराइरहेका छौँ। र अहिले चाहिँ हामीले 77वटै जिल्लामा आश्रम बनाउने, एउटा एउटा आश्रम निर्माण गर्ने चाहिँ हामीले योजना बनाएका छौँ। त्यसरी अहिले विनयजङ बस्नेतले आफ्नै 7 आना जग्गामा चाहिँ यिनै बेवारिसीहरूको लागि आश्रम बन्दैछ।
हुन्छ, यहाँहरूले गरिरहेको अरू कामका विषयमा अर्को कुनै कार्यक्रममा फेरि चर्चा गरौँला होइन, फेरि कुरा गरौँला। अहिले चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जो बेलायती नागरिक फिलिप, जो बेवारिसे जसलाई भनियो होइन, जो बिरामी अवस्थामा हुनुहुन्छ र अहिले हस्पिटलमा उपचाररत हुनुहुन्छ, उहाँका विषयमा चासो लिने, उहाँका विषयमा के भइरहेछ भनेर जो जान्न चाहने जो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो मिडियाको यो हल्लाको पछि नलागौँ। यदि तपाईँहरूले बुझ्न नै र देख्न नै सहयोग गर्न नै चाहनुहुन्छ भने चाहिँ उहाँसम्म नै पुगौँ, हस्पिटलसम्म नै पुगेर के छ उहाँको कुरा बुझेर चाहिँ उहाँलाई गर्नुपर्ने सहयोग होइन, मानवीय हिसाबले गर्नुपर्ने सहयोग र साथ कसरी दिन सकिन्छ तपाईँहरू त्यहीँसम्म गएर चाहिँ दिनुहोस् पनि भन्न चाहन्छु र त्यही भन्न चाहन्छु सर।
हुन्छ, यहाँलाई धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ पवित्रा लामासँग। उहाँहरू यति बेला एकजना बेलायती नागरिकको उपचार र रेखदेख स्याहार सुसारमा खटिनु भएको छ। उहाँसहित केही युवाहरूको समूह छ, त्यो समूह यति बेला हस्पिटलमा खटिएको छ। हामी ती बेलायती नागरिकको स्वास्थ्य लाभको कामना गर्दछौँ र उहाँहरू जो उहाँको हेरविचार, उहाँको उपचारका लागि खटिरहनु भएको छ, पवित्रा, क्रिस्टिना, विनयजङ लगायतका युवाहरूको समूह, उहाँहरूको त्यो कामको मुक्त कण्ठले प्रशंसा पनि गर्दछौँ। हवस् त, आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।